द्वारा सनातन धर्मका संरक्षक, हिन्दू राष्ट्रका अभियन्ता, देशभक्त, वेदादि शास्त्रका ज्ञाता, धर्मान्तरण विरुद्धका महासेनानी, अध्यात्म शिरोमणि आचार्य रामकृष्ण उपाध्यायज्यूमा सगौरव समर्पित अभिनन्दन पत्र। र यो संस्थाको प्रदान गर्ने संस्थाका अध्यक्ष शङ्कर पौडेलज्यू, दिवाकर विक्रम शाह अध्यक्ष बहादुर शाह स्मृति प्रतिष्ठान, विष्णुभक्त तण्डुकार अध्यक्ष सारा बासाबासी संरक्षण सेवा सङ्घ, एसपी आशा संयोजक सम्मान समिति योगी नरहरीनाथ ट्रस्ट आध्यात्मिक परिषद, गङ्गा प्रसाद उप्रेती प्राग गङ्गा प्रसाद उप्रेती प्रमुख अतिथि कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान। आचार्य रामकृष्ण आचार्यज्यूले जो धर्मान्तरणका लागि योगदान गर्नुभएको छ त्यो पनि एकल प्रयासबाट र नेपाल आमाको आशीर्वाद लागोस्, वेदादि शास्त्रको आशीर्वाद लागोस्, अग्रज ऋषिमुनिहरू गुरुहरूको आशीर्वाद लागोस् र गुरुजीको यसमा सफलता मिलोस् भन्ने मङ्गलमय कामना।
राष्ट्रगुरु योगी नरहरिनाथको 105औं जन्म जयन्ती तथा 20औं योगी नरहरिनाथ ट्रस्ट स्थापना दिवसको अवसरमा यस वर्षको योगी नरहरिनाथ सम्मान समर्पण समारोह 2075बाट हिन्दू जागरण नेपालका अध्यक्ष पण्डित रामकृष्ण उपाध्याय सम्मानित हुनुभएको छ। पछिल्लो समय नेपालमा भइरहेको तीव्र धर्मान्तरणको विरुद्धमा एक्लो सेनापतिको रूपमा उभिएर नेपालको मौलिक धर्म संस्कृति संरक्षणमा महत्त्वपूर्ण योगदान दिए बापत उहाँलाई सो सम्मान गरिएको ट्रस्टले जनाएको छ। प्रज्ञा भवन कमलादीमा आयोजित सो कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीको प्रमुख आतिथ्यमा भएको समारोहमा पण्डित रामकृष्ण उपाध्यायका साथै सुप्रसिद्ध विद्वान प्राध्यापक डाक्टर टीकाराम अधिकारी, सुप्रसिद्ध विदुषी प्राध्यापक डाक्टर गार्गी शर्मा, बौद्ध धर्मगुरु मोहन लामा रुम्बा, समाजसेवी कृष्णबहादुर चौधरी, नेपाल जैन परिषदका संस्थापक अध्यक्ष दिनेश कुमार नौलखालाई पनि यस वर्षको योगी नरहरिनाथ सम्मान प्रदान गरिएको छ।